वकिलहरूको संगठन बार एसोसिएसन कसैको प्राली हो?
यो विषयमा नेपाल बार एसोसिएसनमा कुनै विवाद छैन। नेतृत्वको मात्रै विरोध, बारको मात्रै विरोध गर्ने कुरा तपाईँको मिलेन। तपाईँले भनेको न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषयहरू पनि पर्छ।
जसले बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा हेर्दैन नि, त्यसले जनताको मुद्दा हेर्दैन, दलाली गर्छ। जसले बन्दी प्रत्यक्षीकरण र थुनुवाको पनि मुद्दा हेर्नु हुँदैन भन्छ नि, त्यो वकिलको भेषमा दलाल हो। यस्ता दलालहरूको विपक्षमा स्वतन्त्र कानुन व्यवसायीहरूको आन्दोलन छ।
हामीले मुद्दाको सुनवाई रोक्नुपर्छ भनेर आजका मितिसम्म भनेका छैनौँ। भोलि समस्या समाधान भएन भने त्यो स्टेजमा पुग्नु पर्यो भने विचार गरौँला। स्वागतजी, हामीले बार एसोसिएसनले कुनै पनि विज्ञप्ति हेर्नुहोस्, बार एसोसिएसनको अहिलेसम्मको निर्णय हेर्नुहोस्, हामीले मुद्दा स्थगित गरेर चाहिँ के भन्दाखेरि अदालतमा सुनवाई बन्द गर्न भनेका छैनौँ। जनताका जुन मानव अधिकार विधिको शासन भनेको नेपाल बार एसोसिएसनको प्रमुख एजेन्डा हो।
प्रधान न्यायाधीशमाथि प्रश्न उठेको कुरा गर्नुभयो होइन। लोकतन्त्रमा प्रश्न उठ्नु त स्वाभाविक हो, जायज हो, प्रश्न उठाउनुपर्छ, प्रश्न उठाउन पाउनुको लागि ल्याइएको शासन व्यवस्था हो यो। प्रश्न उठ्दैमा प्रधान न्यायाधीशले राजीनामा गर्ने हो भने त्यसो भए बारमाथि प्रश्न उठ्या छ, बार खारेज गरिदिनुहोस् अथवा बारलाई रेस्टुरेन्टमा परिणत गर्नुहोस्। हिजो कुटाकुट भयो बारमा, प्रश्न उठ्दैमा राजीनामा माग्न मिल्छ?
तपाईँले ठिक छ,
तिमीले भन्ने बित्तिकै रोकिन्छ। हामी पो उठाइरहेका छौँ त जनताको माग। बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्ने वकिल हुन्छ, त्यो के हुन्छ? त्यो दलाल हुन्छ।
त्यो पदको मर्यादा हुन्छ, त्यो पदको प्रतिष्ठा हुन्छ। प्रश्न उठ्न बित्तिकै त्यसलाई चाहिँ सम्बोधन गर्नु सबैभन्दा राम्रो विकल्प हो।
आन्दोलनको नाममा सेटिङलाई बचाउन खोज्नेहरूले गरेको जो घोषणा छ,
तपाईँलाई मैले विनम्रतापूर्वक फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ पनि नेपाल बार एसोसिएसनको सदस्य हो। नेपाल बार एसोसिएसनले सञ्चालन गरेको अभियानमा तपाईँको साथ र सहयोग नेपाल बार एसोसिएसनले अनुरोध गरेको छ, आग्रह गरेको छ, तपाईँलाई आह्वान गरेको छ।
नेपाल बार सर्वोच्च अदालत परिसरभित्र कालो पट्टी बाँधेर बन्दी प्रत्यक्षीकरणको रिट समेत नहेर्ने न्यायाधीश र नहेर्ने कुरालाई समर्थन जनाउने जति पनि कानुन व्यवसायीकै नेतृत्वहरू पनि किन नहुन्, पूर्व न्यायाधीशहरू किन नहुन्, पूर्व बार अध्यक्षहरू किन नहुन्, उहाँहरूको पनि यो कुकृत्यका विरुद्ध समेत कालो पट्टी बाँधेर प्रदर्शन गर्ने कार्यक्रम हाम्रो भोलिदेखि छ।
उहाँप्रति कुनै आग्रह पूर्वाग्रह छैन। उहाँलाई मलाई निर्वाचित गर्नमा पनि उहाँको योगदान छ। उहाँले मतदान गरेर म निर्वाचित भएको हो। त्यसकारणले मैले फेरि पनि उहाँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ बडो अचम्मको कुरा गर्नुभयो। हामीले भोलिदेखि हामीले जुन कार्यक्रम राखेका छौँ त्यसैसँग मिल्दोजुल्दो फेरि कालोपट्टि बाँधेर ठिकै छ, तपाईँको कालोपट्टि बाँधेर तपाईँले उठाएका विषयवस्तुहरू नेपाल बार एसोसिएसनकै एजेन्डा हुन्। तपाईँले 77 साल साउन 1 गते, 77 साल साउन 1 गते संसद सचिवालयमा यिनै प्रधान न्यायाधीशको विरुद्धमा तपाईँले, यिनै प्रधान न्यायाधीशले खेलेको भूमिकाको विरुद्धमा तपाईँले दर्ता गराउनु भएको रहेछ। अब त बेला भयो नि त, तपाईँको कुरा त्यति बेला कसैले टेकअप गरेनछ, अहिले त नेपाल बार एसोसिएसनले टेकअप गर्यो नि। आउनुहोस्, हाम्रो अभियानमा आउनुहोस्।
बारलाई नै बिचौलिया भनिरहेको छ तपाईँहरूलाई नै। तपाईँहरूकै परिसरमा तपाईँको कानुन व्यवसायी कुटिन्छन्, तपाईँहरू हेरेर बस्नुहुन्छ, अब्जर्भेसन गरेर बस्नुहुन्छ।
हो।
एउटा ल ठिक छ,
अनि बार एसोसिएसनले योभन्दा अगाडिका न्यायाधीशहरूलाई चाहिँ बहिर्गमन गर्न बोल्नु पर्दैन? अहिले बोल्ने प्रधान न्यायाधीश अहिले थिएन, अस्ति नै नियुक्ति गयो होला, तपाईँहरू किन बोल्नु भएन?
ठिक छ, ठिक छ, अरू केही छ? ल ठिक छ, अरू साथीहरू केही छ?
हिजो बारको परिसरभित्र अधिवक्ता कुटिएको विषयमा तपाईँहरू हेरेर बस्नुभयो र नैतिक रूपले त्यसलाई चाहिँ समर्थन गर्नुभयो तपाईँहरूले भन्ने आरोप छ। बारले यो विषयमा स्पष्टीकरण दिन जरुरी छ।
आरोप होइन, सत्य नै हो नि। वकिलहरू हाँसेर ताली बजाएर बसेका छन्।
यसमा सत्यता कति छ?
ठिक छ, ठिक छ,
प्रधान न्यायाधीशको बहिर्गमनको व्यवस्था के छ संविधानमा?
संविधानमा एकदमै सडकबाट जाने हो कि प्रधान न्यायाधीश संविधान र कानुनबाट जाने हो? तपाईँहरू दुई चारजना वरिष्ठले बोलेर त जाने होइन होला।
भयो होइन त, सकियो, सकियो साथीहरूको जिज्ञासा।
हामीले हाम्रो संविधानमा प्रधान न्यायाधीशको बहिर्गमनको विषयमा सडकका कुरा राखेका छैनौँ भन्ने हामीलाई लाग्छ। त्यो विषयमा तपाईँले स्पष्ट पारिदिनुहोस्।
आजभन्दा 3 वर्ष अगाडि नै न्यायालयभित्रको आमूल सुधारका लागि दीर्घकालिक प्रस्ताव सर्वोच्च अदालतमा पनि प्रस्तुत गरेका थियौँ। संसद सचिवालयमा पनि वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूलाई चाहिँ प्रश्न उठाइएका केही विषयहरूलाई ध्यानाकर्षण गराउँदै संसद सचिवालयमा हामीले 77/4/17 नै दर्ता गराएका थियौँ। सबै दलहरूलाई पनि हामीले संसदीय सचिवालय सरी संसदीय दलका कार्यालयहरूमा गएर ध्यानाकर्षण गराएर दर्ता गराएका थियौँ। त्यो संसद सचिवालयमा रहेको 2077 4 महिना 17 गतेको दर्ता नम्बर 1 रहेको यी अहिले जो चाहिँ न्यायालयभित्रको सुधारका लागि भनेर आवाज उठाइएको छ, यी आवाजहरू हामीले त्यति बेला नै त्यहाँ 1 नम्बरमा 2077 को 4/17 दर्ता भएर रहेको छ। हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट आजदेखि नै आन्दोलनका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ। यस पूर्व पनि हाम्रो पत्रकार सम्मेलन थियो, जो अरू केही टेलिभिजनहरूबाट पनि प्रत्यक्ष रूपमा पनि प्रसारित भयो। त्यो कार्यक्रम पश्चात हामी यहाँ आइरहेका छौँ। हामीले न्यायपालिकाभित्रको जो विकृति छ, विसङ्गति छ, जनतालाई नै अन्याय गर्ने कामहरू भएका छन्, यी विकृतिको विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा, थुनुवाका मुद्दाहरू पनि नहेर्नु भनेको विश्वव्यापी मानवाधिकारको उल्लङ्घन हो, त्यो मानवता विरुद्धको अपराध हो। अहिले कैयौँ समयदेखि म आफू नै कानुन व्यवसायी रहेका केही पक्षहरूका मुद्दाहरूमा बिना कुनै कारण घरमा श्रीमानसँग बसिरहेको श्रीमतीलाई जबरजस्ती थुतेर लगिएको छ र बेपत्ता बनाइएको छ अपहरण शैलीमा। प्रहरीको भेषमा आएकाहरू प्रहरी नहुन पनि सक्छन् र सादा पोसाकका प्रहरी भनेकाहरू साँच्चै प्रहरी हुन पनि सक्छन्। हामीले यो अन्यलको अवस्थामा वास्तवमा अरू कसैले अपहरण गर्यो कि राज्य पक्षले नै कुनै मुद्दामा बिना पक्राउ पुर्जी लगेर त्यत्तिकै बन्दी बनाइएको छ गैर न्यायिक ढङ्गबाट भनेर बुझ्न सकेका छैनौँ। राज्य अभिभावक हो। कहिलेकाहीँ राज्यसँग नागरिकको र कुनै सङ्घ संस्थाको विवाद भयो भने त्यति बेला राज्य अथवा सरकारको समेत अभिभावक हो न्यायालय। न्यायालय सरकारको पनि अभिभावक हो, आम नागरिकको त अभिभावक हुँदै हो। यस अर्थमा कि त्यसरी बेपत्ता बनाइएका व्यक्तिहरूको सम्बन्धमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर पुगेका नागरिकहरूको सम्बन्धमा न्यायाधीशहरूले हामी जनताबाटै तिरेको करबाट उठेको राज्यकोषबाट तलब भत्ता लिएर हाम्रा मुद्दाहरू हेरिएका छैनन्, हाम्रा पक्षले हामीलाई यो भनेका छन्। हामी संसारमा यस्तो कुनै आन्दोलन देख्दैनौँ जहाँ बन्दी प्रत्यक्षीकरणको समेत मुद्दा नहेरिकन न्यायाधीशहरूले तलब लिउन्, भत्ता लिउन्। न्यायालयभित्र विकृति विसङ्गति छन् भनेर अहिले आन्दोलनको नाममा सेटिङलाई बचाउन खोज्नेहरूले गरेको जो घोषणा छ, त्यो घोषणाभन्दा धेरै वर्ष पहिला नै हामीले अघि मैले बताएँ, मिति पनि बताएँ, दर्ता नम्बर पनि बताएँ, सबै दलहरूको संसदीय कार्यालयमा लगेर हामीले प्रस्ताव गरेको वर्तमान प्रधान न्यायाधीशज्यू विरुद्ध समेत प्रश्न उठेका विषयहरूमा पनि हामीले त्यति बेला आवाज उठाउँदा चुपचाप बस्ने र पार्टीको तर्फबाट न्यायाधीशहरूको, वरिष्ठहरूको विभिन्न आयोगहरूमा, परिषदहरूमा भागबण्डा खोज्नेहरूले चुपचाप बसेर अहिले चाहिँ अस्ति दशैंमा समेत बन्दी प्रत्यक्षीकरणका लागि मुद्दाहरू हेर्नुपर्छ भनेर अदालत खोलेर नाटक गरेर अहिले चाहिँ यति लामो समयसम्म बन्दीहरूका मुद्दाहरू, थुनुवाका मुद्दाहरू समेत नहेर्ने न्यायाधीशहरू न्यायाधीशका लागि योग्य हुनुहुन्न। यो पुष्टि भइसकेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, अहिले हामीले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट आन्दोलनको घोषणा गरेका छौँ। हामीले भोलिदेखि नै नेपाल बार सर्वोच्च अदालत परिसरभित्र कालो पट्टी बाँधेर बन्दी प्रत्यक्षीकरणको रिट समेत नहेर्ने न्यायाधीश र नहेर्ने कुरालाई समर्थन जनाउने जति पनि कानुन व्यवसायीकै नेतृत्वहरू पनि किन नहुन्, पूर्व न्यायाधीशहरू किन नहुन्, पूर्व बार अध्यक्षहरू किन नहुन्, उहाँहरूको पनि यो कुकृत्यका विरुद्ध समेत कालो पट्टी बाँधेर प्रदर्शन गर्ने कार्यक्रम हाम्रो भोलिदेखि छ। त्यो बिहान 10 बजेदेखि हुनेछ। त्यसै गरी हाम्रो अर्को कार्यक्रम 15 गते विरोध यो कायमै रहन्छ, कालोपट्टि बाँध्ने र सँगसँगै न्यायाधीशहरूका लागि सर्वोच्च अदालतमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यस पश्चात अर्को हाम्रो कार्यक्रम 16 गतेसम्म पनि बन्दी प्रत्यक्षीकरण र थुनुवाका मुद्दाहरू नहेरिने हो भने जनताले बन्दी हुँदा समेत न्यायालयबाट न्याय पाइने रहेनछ भन्ने बुझेर अदालतप्रति न्यायाधीशहरूको कारण अनास्था सिर्जना हुने भएको हुँदा जनतामा अदालतप्रतिको अनास्था न्यायाधीशहरूले नै सिर्जना गरेको कारण हामी न्यायाधीशहरूका विरुद्ध अदालतको अपहेलनाको मुद्दाको प्रक्रिया अगाडि बढाउनेछौँ। हाम्रो आन्दोलनको कार्यक्रम मध्ये यो छ। त्यसै गरिकन 17 गते देशैभरिका अदालत र परिसरहरूमा, बार परिसरहरूमा विरोध कार्यक्रमहरू गर्ने, कालोपट्टि लगायत बाँधेर प्रदर्शन गर्ने कार्यक्रम छ र 18 गतेदेखि जनताले आफ्नो मुद्दा नहेरेकोमा र नहेर्नलाई सहयोग गर्ने कार्यविरुद्ध सार्वजनिक रूपमा सडक आन्दोलनहरू गर्ने कार्यक्रम छ। र यो बीचमा हामी जुम मिटिङहरू लगायतबाट अरू सबै बार इकाइहरूबाट समेत विभिन्न जिल्लामा रहनुभएका स्वतन्त्र कानुन व्यवसायीहरूको तर्फबाट आएका सुझावहरूलाई ध्यानमा लिँदै अरू कार्यक्रमहरूको पनि हामी निरन्तर रूपमा सञ्चालन गर्नेछौँ। यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान जो अहिले कम्पनीको रूपमा प्रयोग गर्न खोजिएको नेपाल बार, प्रणालीको रूपमा प्रयोग गर्न खोजिएको नेपाल बार, जसको पूर्व नेतृत्व वर्तमान नेतृत्व समेत मिलेर सर्वोच्च अदालतमा सेटिङ गर्ने एउटा समिति छ। म खुलेर भन्न चाहन्छु, यो अहिले भनिएको कथित आन्दोलन जो छ, बन्दीको मुद्दा हेर्नु हुँदैन भन्ने पार्टीका कार्यकर्ताहरूको आन्दोलन हो। यो आन्दोलन जो छ, यो आन्दोलन थुनुवाहरूको मुद्दा पनि हेर्नु हुँदैन भन्नेहरूको आन्दोलन हो, किनकि उनीहरूलाई पुगेको छ पार्टीहरूबाट आउने कमिसनबाट, उनीहरूलाई पुगेको छ सेटिङको त्यो कमिटीबाट आउने पैसाबाट। किनकि सर्वोच्चमा एउटा बेन्च बार समन्वय समिति भन्ने छ। त्यो बेन्च बार समन्वय समिति, बेन्च बार कोअर्डिनेसन कमिटी, यो संसारको कहीँ पनि यस्तो हुँदैन। बार एसोसिएसन आफैमा समन्वय समिति हो, त्यो भित्र अर्को गोप्य रूपमा जो समन्वय समिति राखिएको छ, त्यो समन्वय समितिले त्यसपूर्व गरेको सिफारिसको विरुद्धमा माननीय न्यायाधीश हरि फुयालज्यूले गरेको एउटा आदेशपछि यो कुरा बाहिर आयो। यो सार्वजनिक भइसकेको छ। नेपाल बार एसोसिएसनकै नेतृत्व हुनुहुन्छ रुद्र पोखरेलज्यू, कोषाध्यक्षज्यू, उहाँले हाम्रो ऋषि धमलाज्यूकै कार्यक्रममा आएर पनि भन्नुभएको छ, हाम्रो यसमा ऐक्यबद्धता छैन बताउनु भएको छ। यो के कुनै एउटा वरिष्ठले आएर सबै बारका सदस्यहरूले अब वकिलहरूले चाहिँ बन्दीको पनि मुद्दा हेर्दैनन्, बहस गर्दैनन् भन्दैमा हुने हो? उहाँहरू तीन चारजनाको हो बार एसोसिएसन, यो प्रणाली हो कसैको? हामी के भनिरहेका छौँ? हामी भनिरहेका छौँ कि जिल्लाका न्यायाधीशहरू सर्वोच्चको प्रधान न्यायाधीशसम्म बन्न सक्ने वातावरण बन्नुपर्छ। पार्टीका मान्छेलाई थपक्क टिपेर ल्याएर प्रधान न्यायाधीश बनाउने होइन। 60 वर्ष पुग्न आँटेपछि न्यायाधीश नियुक्त हुने, 3 वर्षमा स्थायी हुने, त्यसपछि अनि जीवनभरि पार्टीकारिता जे गरेको थियो त्यसलाई फुलफिल गर्ने माध्यमको रूपमा न्यायालयलाई प्रयोग गर्ने, अनि एउटा जिल्लादेखि न्यायाधीशको करियर बनाउँदै आएको मान्छे ऊ तलैबाट रिटायर भएर फर्किने, यस्तो हुन सक्दैन। यहाँबाट छ विकृति। संसदीय व्यवस्थामा संसारमा कहीँ पनि न्यायाधीशको संसदीय सुनवाई हुँदैन। विश्वमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ न्यायाधीशहरूको संसदीय व्यवस्था भएर पनि संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाईको दर्शन भनेको राष्ट्रपतीय व्यवस्थामा राष्ट्रपतिले गर्ने नियुक्तिहरूमा संसदले सन्तुलित नियन्त्रण कायम गर्नका लागि गरिने हो। यस्तो व्यवस्था कहीँ छैन। 47 सालपछि तत्कालीन सभामुख सुभाष नेम्बाङ अमेरिका गएपछि त्यहाँ सांसदहरूले न्यायाधीशहरूलाई संसदीय सुनवाईमा बोलाएर र्याखऱ्याक्ती पारेर सोधेको देखेपछि नेपालमा पनि यसरी नै र्याखऱ्याक्ती पारेर न्यायाधीशलाई सोध्न पाए त मजा हुने रहेछ भनेर आएर संविधानमा घुसाइदिएको कुरा नै संसदीय व्यवस्थामा संसदीय सुनवाई न्यायाधीशको सन्दर्भमा नेपालमा सुरु भयो। हामीले अहिले भइरहेको आन्दोलन यत्रो 11 वर्ष अगाडि हामीले सांसदहरू गुन्डा फटा बलात्कारी पार्टीहरूले उम्मेद्वार दिएर बनाए, डनहरू पार्टीका उम्मेद्वार भए, त्यस्ता उम्मेद्वारहरूलाई बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट हुनुपर्छ भनेर सर्वोच्च अदालतबाट फैसला हुँदा अहिलेसम्म कार्यान्वयन भएको छैन। तिमी हत्यारा हो, तिमी संसदमा जाने होइन, तिमी जेल जानुपर्छ भनेर सर्वोच्चले भनेका मान्छेहरू, विभिन्न पार्टीका नेताहरू हत्यामा संलग्न थिए। म कहाँ जेल जाने हो, म त तिमीले व्याख्या गर्ने कानुन लेख्ने ठाउँमा जाने, सांसद हुन जाने हो भन्दै हिँडे। कार्यान्वयन भएन। यो कार्यान्वयन होस्, हुनुपर्छ, यसका लागि अदालती प्रहरी हुनुपर्छ भनेर यो आन्दोलन हुन लागेको हो। यो आन्दोलन अहिले कैयौँ वर्षदेखि मुद्दा झेल्दा झेल्दै साप्ताहिक सूचीमा आएको मुद्दा पनि न्यायाधीशले सोझै बिना कुनै जानकारी हटाइदिने जो परम्परा छ, यसको विरुद्ध कहीँ उजुर बाजुर गर्न सकिँदैन, पाइँदैन, यस्तो हुनुहुन्न भनेर भएको हो। यो आन्दोलन अहिले पार्टीको तर्फबाट सोझै आउने मान्छेहरूलाई न्यायाधीश बनाउनु हुन्न भनेर हुन लागेको हो। बर्दिवासमा एउटा बलात्कारपछि हत्या भएको विषयमा जाहेरी दरखास्त नबुझेकोमा पछि आन्दोलन गर्नुपर्ने, त्यसपछि गोली चल्नुपर्ने, मान्छे मर्नुपर्ने अनि मात्रै जाहेरी दरखास्त दर्ता गर्नुपर्ने, त्यो एउटा कानुन मन्त्री जो अदालतको पनि मन्त्री मानिन्छ, यिनीहरूले सञ्चालन गर्ने, गृहमन्त्रीले सञ्चालन गर्ने जाहेरी दरखास्त बुझ्न समेत न्यायालयभित्र आउन समेत यस्तो अवस्था छ मान्छेहरूको। सदीक्षा बास्तोलाले दाजुको हत्या भएको विषयमा कैयौँ पटक आन्दोलन गरेपछि मात्रै अदालतमा प्रवेश पाउने यो विकृति हुनु हुँदैन भनेर आन्दोलन भएको हो। आन्दोलन त अघि मैले भने कि यो बेन्च बार समन्वय समिति भन्ने जो छ, यो समिति नै त्यहाँभित्रको मुख्य सेटिङ गर्ने समिति हो। यो समितिलाई बचाउनका लागि र यसले भन्न खोजेको कुराहरू, यसको सहमति जो गरिएको थियो गैर कानुनी, गैर संवैधानिक, कुनै कानुनमा ऐनमा नभएको त्यस्तो समन्वय भन्ने नामको सेटिङ समितिले भनेको कुरा नमानिएपछि भएको आन्दोलन आन्दोलन हुन्छ।
त्यसो त्यो आन्दोलन तपाईँहरू सहभागी हुनु, बारको आन्दोलन तपाईँ नजाने।
अब यसो भएको हुनाले बारको आन्दोलन विरुद्ध हाम्रो आन्दोलन होइन, तर हाम्रो आन्दोलन भोलिदेखि छ। त्यो आन्दोलन सर्वोच्च अदालतभित्र, बार परिसरभित्र कालोपट्टि बाँधेर छ। साथीहरूलाई हामी देशैभरिका साथीहरूलाई त्यसमा सहभागी हुन आह्वान गर्छौँ कालो पट्टी बाँधेर। त्यसपछि हामी बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत नहेर्ने वकिलहरू, न्यायाधीशहरू जो जो छन् हेर्नुहुन्न भने हेर्न रोक्न लगाउन खोज्नेहरूले अदालतप्रति अनास्था सिर्जना गरेका छन्, त्यो अदालतको अपहेलना हो र ती न्यायाधीशहरू समेत विरुद्ध हाम्रो आन्दोलनको कार्यक्रम अन्तर्गत मुद्दाको प्रक्रिया अगाडि बढाउने हाम्रो अर्को कार्यक्रम हुनेछ। त्यसपछि हामी सडक सङ्घर्षका कार्यक्रमहरू पनि गर्नेछौँ र यो अहिलेको जो आन्दोलनको नाममा भएको छ, यहाँभित्र यसो भन्न सकौँ कि जिल्लाको न्यायाधीश प्रधान न्यायाधीश हुने गरिकन जानुपर्छ, बाहिर पार्टीबाट ल्याउनु हुँदैन। यसो भन्न सकौँ कि पेशी सूचीहरू जस्ताका तस्तै कुनै जानकारी नदिकन स्थगित गरिएकोमा खोज्नु पर्यो नि वकिलहरूले। जनताको कुरा गरिरहेका छौँ हामी, कुनै एउटालाई वरिष्ठ हुन नपाएको कारण, कुनै एउटा न्यायाधीश हुन नपाएको कारण, कसैलाई चाँडो प्रधान न्यायाधीश हुन नपाएको कारण आन्दोलन हुन्छ। ठिक छ, हामी नै हौँ संसद सचिवालयमा दर्ता गराएको चोलेन्द्र शमशेर जबराज्यू विरुद्धको महाभियोगको प्रस्ताव।
उपस्थित भएको छु। वास्तवमा यो एउटा स्वागत नेपालजी यहाँ हुनुहुँदो रहेछ, मलाई जानकारी थिएन। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी राष्ट्रिय अभियान भन्नुभयो उहाँले। यस्ता धेरै संरचनाहरू कानुन व्यवसायीहरूको बिचमा होलान्, ती सबैको छाता सङ्गठन नेपाल बार एसोसिएसन हो। नेपाल बार एसोसिएसनको म त यो स्वतन्त्र कानुन व्यवसाय सङ्गठनको सदस्य त छैन, तर स्वागत नेपालजी चाहिँ नेपाल बार एसोसिएसनको सदस्य हो। त्यसकारणले नेपाल बार एसोसिएसनमा हामी विभिन्न हिसाबले विभिन्न कोणबाट कुनै पनि इस्युहरूमा छलफल गर्छौँ। छलफल गरिसकेपछि एउटा निचोड निस्किन्छ। त्यो निचोडको आधारमा नेपाल बार एसोसिएसनले निकालेको निचोडलाई हामी सम्पूर्ण कानुन व्यवसायीहरूले बोकेर हिँड्छौँ। यदि कोही एकाध कानुन व्यवसायीहरू त्यसको अगेन्स्टमा रहनुभयो भने पनि उहाँको विचारलाई हामीले रेस्पेक्ट गर्छौँ र उहाँलाई नेपाल बार एसोसिएसनकै छातामुनि आबद्ध हुन हामी आग्रह गर्छौँ। त्यसकारणले यो नेपाल बार एसोसिएसनको जुन अभियान हो, यो अभियानमा संलग्न हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब जहाँसम्म केही विषयहरू उहाँले उठाउनु भएको छ र अहिले समसामयिक उहाँले उठाएको मात्रै होइन, केही समसामयिक विषयहरू छन्। हामीले यो अहिले जुन विषय हामीले जनसमक्ष ल्यायौँ, अर्थात् हामीले अदालत समक्ष, जनसमक्ष पनि म अहिले भन्दिनँ, हामीले सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष एउटा विनम्रतापूर्वक एउटा अनुरोध गऱ्यौँ। तपाईँको बारेमा प्रश्न उठ्यो। नेपाल बार एसोसिएसन निर्वाचन भएको मितिदेखि नै धेरै प्रश्नहरू हामीले उठाएका छौँ, धेरै विषयहरू हामीले उठाएका छौँ। ती विषयहरू न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि, न्यायालयको पारदर्शिताको लागि र न्यायालयको एउटा जनताप्रतिको जिम्मेवारीको लागि र न्यायालयको जनआस्था अभिवृद्धिको लागि हामीले ती विषयहरू उठाएका हौँ। ती विषयहरूभित्र म यहाँ पत्रकार साथीहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हामीले सुरुका दिनदेखि न्यायाधीश नियुक्त हुन योग्य व्यक्तिहरूको नाम एउटा सूची तयार गर्नुहोस्, त्यो सूची सार्वजनिक गर्नुहोस्। त्यो सूची भनेको कम्तीमा पनि एकजना न्यायाधीश नियुक्ति गर्नु छ भने कम्तीमा पनि तीनजनाको रोस्टर सार्वजनिक गर्नुहोस्। त्यो सार्वजनिक गरेको रोस्टर सरोकार कम्तीमा पनि सरोकारवालाहरूले हेर्न पाउन्, योग्य व्यक्ति न्यायाधीशको रूपमा चाहिँ के भन्दाखेरि चयन होस्। त्यो नेपाल बार एसोसिएसनको एजेन्डा हो। हामीले प्रारम्भदेखि यी विषयहरू उठाएका छौँ। यी विषयहरू चाहिँ पटक पटक हामीले छलफल गरेका छौँ। न्यायालयको गरिमाको लागि, न्यायालयको स्वतन्त्रताको राजनैतिक दलहरूको हस्तक्षेप भयो भन्नुभयो।
हामीले राजनीतिक दलहरूको हस्तक्षेपको विरुद्धमा अहिले यो आवाज उठाइरहेका छौँ। जब कुनै पनि योभन्दा अगाडि पनि अदालतमा न्यायालयप्रति हस्तक्षेप भइरहेको कुरा हामीले सुन्दै आएको, निरन्तर सुन्दै आएको, तर अहिले प्रकाश नागिसक्यो। राजनीतिक दलहरूले न्यायपालिकाको प्रमुखलाई प्रयोग गर्ने, न्यायपालिकाको प्रमुखलाई भाग दिने, फैसला गर्ने, न्यायाधीशहरूलाई पदक वितरण गर्ने जस्तो गम्भीर विषय योभन्दा अगाडि हामीले बेहोर्नु परेको थिएन। त्यसकारणले यो चरम उत्कर्षमा पुगिसक्यो, चरम उत्कर्षमा पुगिसक्यो। र राजनीतिक दलहरू विशेष गरी अहिले जो गठबन्धन, सत्ता गठबन्धनमा रहेका दलहरू हुनुहुन्छ, उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले खेलेको भूमिका र उहाँहरूले वितरण गरेको पदक न्यायाधीशको निम्ति अरूको सन्दर्भमा हामीले प्रश्न उठाएका छैनौँ। न्यायाधीशहरूलाई उहाँहरूले वितरण गरेको पदक र उहाँहरूले वितरण गरेको पद, त्यो पदले स्वतन्त्र न्यायपालिकाको गरिमा समाप्त हुन्छ। स्वतन्त्र न्यायपालिकाको जुन मर्यादा हो, स्वतन्त्र न्यायपालिकाप्रतिको जनताको आस्था हो, त्यो भङ्ग हुन्छ, त्यो ध्वस्त हुन्छ। त्यसकारणले अब यो कुरा छोडौँ र यसलाई साथ दिनुभयो भनेर सम्माननीय प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो। प्रधान न्यायाधीशको पद सम्मानित पद हो। म विनम्रतापूर्वक हामीले आग्रह गरिरहेका छौँ, उहाँले सहज ढङ्गले बहिर्गमन हुन्छ, उहाँको सहज ढङ्गले बहिर्गमन हुन्छ, उहाँको सहज ढङ्गले बहिर्गमन हुन्छ भन्ने हामी विश्वासमा छौँ। हामीले त्यसैको निम्ति अहिले पनि भद्रतापूर्वक कार्यक्रम गरिरहेका छौँ। हाम्रो कार्यक्रम भनेको भद्र कार्यक्रम हो, हामीले कुनै हडताल आन्दोलन गरिरहेका छैनौँ। म एउटा कुरा पत्रकार बन्धुहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने, हामीले अदालत बहिष्कार गरेका छैनौँ, हामीले इजलास बहिष्कार गरेका छैनौँ। इजलास बसेको छैन, के कारणले बसेको छैन तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू जानकार हुनुहुन्छ। तर नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्ति हेर्नुहोस्, इजलास बहिष्कार गर्ने कुरा नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्तिमा उल्लेख छैन। इजलास बहिष्कार गर्ने कुरा स्वागत नेपालजीले उठाएको विषय जुन विषय छ त्यसमा हाम्रो उहाँले उठाएकै विषय हो त्यो। हामीले अदालतमा मुद्दा सुनवाई स्थगित, अहिले अदालतमा मुद्दा सुनवाई स्थगित गर्न हामीले भनेका छैनौँ। तर पछिल्लो पटक हामीले के भनेका छौँ भने, हिजोको मात्रै वक्तव्य हो, सम्माननीय प्रधान न्यायाधीशको सन्दर्भमा यति धेरै प्रश्नहरू उठिसकेपछि सहज बहिर्गमन नै सबैभन्दा राम्रो विकल्प हो। इतिहास सधैँ गलत तरिकाले लेखिँदैन। इतिहासमा भएका सबै घटनाक्रमहरूको पद परित्याग गर्ने व्यक्तिहरूको नाम भोलि बिहान यिनै प्रधान न्यायाधीशको नाम सुनौला अक्षरले इतिहासमा लेखिन सक्छ। जसले आफूमाथि प्रश्न उठ्न साथ मार्ग प्रशस्त गर्यो भन्ने कुरा सुनौला अक्षरले इतिहासमा नाम लेखिन सक्छ। त्यसैले मैले यो मञ्चबाट पत्रकार बन्धुहरूको अगाडि म के विनम्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष के फेरि पनि के विनम्र अनुरोध गर्दछु भने, तपाईँले मार्ग प्रशस्त गर्नु भनेको एउटा स्वतन्त्र न्यायपालिकाको रक्षाको निम्ति तपाईँले ठुलो योगदान गर्नु हो, तपाईँले ठुलो सेक्रिफाइस गर्नु हो। त्यस कारणले गर्दाखेरि फेरि पनि हाम्रो आग्रह छ, तपाईँमाथि प्रश्न उठ्यो, तपाईँबाट कमी कमजोरी भएका हुन् होइनन् भन्ने कुरा पछि समीक्षा गरौँला, इतिहासले समीक्षा गर्ला। तर तपाईँले अहिले मार्ग प्रशस्त गरिदिनु भयो भने तपाईँको नाम इतिहासमा सुनौला अक्षरले लेखिनेछ। त्यसकारणले यो सम्माननीय प्रधान न्यायाधीशज्यूको एउटा प्रतिष्ठाको निम्ति यो चाहिँ के भन्दाखेरि स्वतन्त्र न्यायपालिकाको गरिमा र स्वतन्त्र न्यायपालिकाको एउटा रक्षाको निम्ति उहाँले गर्ने योगदान चाहिँ के भन्दाखेरि यो एउटा अविस्मरणीय हुनेछ इतिहासमा यो अविस्मरणीय हुनेछ, सुनौला अक्षरले लेखिनेछ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, नेपाल बार एसोसिएसन कुनै पनि जोर जबरजस्ती गर्न खोजिरहेको छैन। अहिले नेपाल बार एसोसिएसनले जोर जुलुमका साथ सम्माननीय प्रधान न्यायाधीशको ठाउँमा अर्कोलाई लिएर राख्न खोजिरहेको छैन। त्यसकारणले मेरो पहिलो निवेदन गराइ के हो भने, सम्माननीय प्रधान न्यायाधीशज्यूको सन्दर्भमा जति पनि प्रश्नहरू उठे ती प्रश्नहरूको निराकरण, ती प्रश्न उठेका प्रश्नहरूको समीक्षा गर्ने समय छ। तर उहाँले अहिले मार्ग प्रशस्त गरिदिनु भयो भने वास्तवमा उहाँको पनि इतिहासमा सुनौला अक्षरले नाम लेखिन्छ र उहाँको पनि हित हुन्छ र हामीले उठाएका विषयवस्तु पनि एउटा चाहिँ के भन्दाखेरि सम्बोधन गर्ने अवसर मिल्छ भन्ने मेरो पहिलो निवेदन गरेको। दोस्रो, हामीले अब सम्मान अहिले प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै सबै कुरा चाहिँ सल्टिन्छ त? त्यो होइन। हामीले विभिन्न बुँदामा, हामीले 19 बुँदामा सुझावहरू प्रस्तुत गरेका थियौँ। हामीले प्रारम्भमा हामीले प्रस्तुत गरेका 19 बुँदाहरूमा न्यायालयको सुधारको निम्ति हो। नेपाल बार एसोसिएसनले उठाएको विषय, अघि स्वागत नेपालजीले जे जे कुराहरू राख्नुभयो ती सबै कुराको सुधारको निम्ति हो। ती कुराहरू हामीले प्रष्ट रूपमा उल्लेख गरेका छौँ। चाहे न्यायाधीश नियुक्तिको सन्दर्भ होस्, चाहे पेशी तोक्ने कुराहरूको सन्दर्भ होस्, चाहे पेशी व्यवस्थापनको सन्दर्भ होस्, हामीले 1.5 वर्ष अगाडिदेखि अदालतमा पेशी तोक्ने पद्धति अटोमेटेड सिस्टमबाट चाहिँ आउनुपर्छ भनेर भन्यौँ। सामान्य प्रधान न्यायाधीशज्यूकै पालामा मुख्य रजिस्ट्रारले एउटा कार्ययोजना प्रस्तुत गर्नुभयो। हामीले कम्तीमा पनि 1 वर्षभित्र अटोमेटेड सिस्टम लागू गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यो अटोमेटेड सिस्टम भनेको चाहिँ मुद्दा को न्यायाधीश कहाँ तोक्ने भन्ने कुरा पद्धतिले, सिस्टमले, त्यो चाहिँ सफ्टवेयरले डिसाइड गर्छ। प्रधान न्यायाधीश आफैले चाहिँ फलानु बेन्चमा फलानु बेन्चमा तोक्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशमाथि उठेका प्रश्नहरू पनि के भन्दाखेरि त्यो निराकरण हुन्छ।
ती कुराहरू हामीले धेरै अगाडिदेखि उठायौँ, अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेन। हामीले त्यसको कार्यान्वयन होस् भन्ने हो। अहिले सम्माननीय प्रधान न्यायाधीशज्यूको बहिर्गमन पछाडि पनि भोलिपल्टदेखि ती कुराहरू लागू हुन्छन् कि हुँदैनन्? ती कुराहरू लागू हुन्छ हुँदैनन् भने हामी त्यसभन्दा पछाडि नेतृत्वमा जानेहरूसँग पनि यिनै प्रश्नहरू उठाउँछौँ। त्यस कारणले गर्दाखेरि यदि त्यसपछि पनि फेरि सत्ता पक्षले, सरकारमा रहे राजनीतिक दलहरूले निरन्तर अदालतको नेतृत्वमाथि, न्यायपालिकाको नेतृत्वमाथि हस्तक्षेप गर्ने कुरा, प्रभाव पार्ने कुराहरू उहाँहरूले गर्नुभयो, त्यस्ता खालका क्रियाकलापहरू फेरि पनि निरन्तर रह्यो भने हामी त्यसलाई चाहिँ छोड्नेवाला छैनौँ। हामी विशुद्ध, हामी कुनै पनि न्यायाधीशको पक्षमा छैनौँ। अहिले जुन प्रश्नहरू उठे त्यो प्रश्नहरू उठेको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवार न्यायपालिकाको प्रमुख हुनुहुन्छ, सबैभन्दा बढी जिम्मेवार त्यसको नेतृत्वकर्ता हुनुहुन्छ। त्यसको नेतृत्वकर्ता भए हुनाले हामीले अहिले पनि ससम्मान बहिर्गमनको निम्ति हामीले अनुरोध गरेका छौँ। यसलाई उहाँले कुनै कुनै चाहिँ के भन्दाखेरि एउटा भनौँ न कुनै एउटा तिक्तताको अर्थात् गलत ढङ्गले चाहिँ यसलाई प्रस्तुत गरेको भनेर उहाँले लिनु पर्दैन। उहाँ पदमुक्त हुँदा, उहाँले पद परित्याग गर्दा न्यायालयको स्वतन्त्रता र न्यायालयको गरिमामा अभिवृद्धि हुन्छ भने यति धेरै प्रश्नहरू उठे। हामीले मात्रै उठाएको प्रश्न हो। हामी नेपाल बार एसोसिएसन तत्कालै यो कार्यक्रम ल्याएको थिएन। सारा देशभरिका कानुन व्यवसायीहरूसँग हाम्रो अन्तर्क्रिया भएको छ, देशभरिका कानुन व्यवसायीहरूसँग हाम्रो अन्तर्क्रिया भएको छ। भ्यालीभित्रका बारको लिडरसिपमा रहेका सबै कानुन व्यवसायी मित्रहरूसँग हामीले बार प्रत्यक्ष रूपले अन्तर्क्रिया गरेका छौँ। नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ। सम्मानित वरिष्ठ अधिवक्ताहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ। त्यसकारणले यो कुनै नेपाल बारका कुनै दुईजना तिनजना या चारजना पदाधिकारीलाई लागेर ल्याएको विषय होइन। अर्को कुरा म उहाँलाई फेरि पनि के निवेदन गर्न चाहन्छु भने यो विषयमा मैले पत्रकार बन्धुहरूलाई फेरि पनि स्पष्ट के गर्न चाहन्छु भने सम्माननीय प्रधान न्यायाधीशको बहिर्गमनको सन्दर्भमा नेपाल बार एसोसिएसनमा कुनै विवाद छैन। खालि प्रश्नहरू केही उठेका छन्, उहाँहरूसँगै हिजो परमादेशको फैसला गर्ने, हालाकि संविधानको व्याख्या गर्दा एउटा दलीय व्यवस्था रहेको, दलीय व्यवस्थाको परिकल्पना गरेको संविधानमा रहेका जुन व्यवस्थाहरू हुन् त्यसलाई निर्दलीय तरिकाले व्याख्या गरियो। यसमा काहीँ कतै अहिलेको गठबन्धनमा रहेका दलहरूसँग काहीँ कतै विभिन्न न्यायाधीशहरूसँग पनि जोडिएका छन् कि भन्ने प्रश्नहरू पनि उठेका छन्। ती प्रश्नहरू पनि उठेका छन्। ती प्रश्नहरूको पनि इतिहासले सम्बोधन गर्ला। ती कुराहरू ठिक हुन् या बेठिक हुन् भन्ने कुरा पनि इतिहासले सम्बोधन गर्ला। इतिहासमा ती कुराहरूको समीक्षा होला। त्यसैले विषयहरू अरू पनि उठेका छन्, विषयहरू नउठेका होइनन्। तर प्रधान न्यायाधीशको राजीनामाको सन्दर्भमा नेपाल बार एसोसिएसनले गरेको निर्णय सर्वसम्मत निर्णय हो। जे प्रेस विज्ञप्ति आएको छ त्यही नै हो। त्यसमा दलीय जुन चाहिँ हस्तक्षेप छ, दलीय दलहरूको र सरकारको जुन चाहिँ एउटा भद्र पदक वितरण गरेर न्यायपालिकालाई प्रभावित पार्ने योजना छ, त्यो योजना अब आगामी दिनमा त्यो लागू हुनु हुँदैन र सामान्य प्रधान न्यायाधीशज्यूलाई त्यो कुरामा प्रयोग गरियो र उहाँको सन्दर्भमा प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि एउटा सम्मानित, हामीले सम्माननीय त्यसै भन्दैनौँ, हामीले माननीय त्यसै भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो माग आम सम्पूर्ण कानुन व्यवसायहरूको माग हो। स्वागत नेपालजी पनि भोलि म फेरि पनि उहाँलाई विनम्रता साथ आग्रह गर्छु, तपाईँका सबै एजेन्डाहरू नेपाल बार एसोसिएसनले उठायो, अरू सबै कुराहरू तपाईँले उठाएका इस्युहरू हामीले उठाएका छौँ। मुद्दाको सुनवाई हुन्छ, हुनुपर्छ भनेर भनेका छौँ हामीले। त्यस कारणले हामी यो कुरामा प्रतिबद्ध छौँ, सुनवाई होस्, तर प्रश्न उठिसकेपछि सम्माननीय प्रधान न्यायाधीशज्यू स्वयंले चाहिँ मुद्दा नहेरिदिनुहोस्। उहाँको बहिर्गमनको हामीले माग गरेका छौँ। बहिर्गमन हुनलाई समय लाग्छ भने पनि मुद्दा सुनवाई नगरिदिनुहोस् भनेर हामीले हिजोको विज्ञप्ति मार्फत भनेका छौँ। अरू इजलास बस्नको निम्ति हामीले रोकेका छैनौँ।
उपाध्यक्षजी, यहाँले प्रधान न्यायाधीशमाथि प्रश्न उठेको कुरा गर्नुभयो होइन। लोकतन्त्रमा प्रश्न उठ्नु त स्वाभाविक हो, जायज हो, प्रश्न उठाउनुपर्छ, प्रश्न उठाउन पाउनुको लागि ल्याइएको शासन व्यवस्था हो यो। प्रश्न उठ्दैमा प्रधान न्यायाधीशले राजीनामा गर्ने हो भने त्यसो भए बारमाथि प्रश्न उठ्या छ, बार खारेज गरिदिनुहोस् अथवा बारलाई रेस्टुरेन्टमा परिणत गर्नुहोस्। हिजो कुटाकुट भयो बारमा, प्रश्न उठ्दैमा राजीनामा माग्न मिल्छ?
तपाईँले ठिक छ, ठिक छ, धन्यवाद साथीहरूलाई जुन जिज्ञासाहरू राख्नुभयो, म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदम त्यसमा मेरो पनि
एउटा प्रश्न यो न्यायाधीश नियुक्तिको सन्दर्भमा जुन उठाउनुभयो, न्यायाधीश नियुक्तिको सन्दर्भमा हामीले डे वानदेखि हामीले उठाएका छौँ। डे वानदेखि हामीले उठाएका विषयवस्तुहरू सम्बोधन भएनन्, अहिले एउटा चरणमा पुग्यो, यति मात्रै हो। तपाईँहरूले विगतमा नेपाल बार एसोसिएसनले निकालेका विज्ञप्तिहरू, नेपाल बार एसोसिएसनले ध्यान आकर्षण गराएका कुराहरू तपाईँहरूले खोतलेर, पत्रकार बन्धुहरूले खोतलेर पल्टाएर हेर्नुहोस्। हामी कुनै पनि विषयमा चुप लागेका छैनौँ, निरन्तर यी विषयहरू उठाएका छौँ। जहाँसम्म हिजो सर्वोच्च अदालतमा बार एसोसिएसनमा भएको घटनाको कुरा गर्नुहुन्छ, दुईजना कानुन व्यवसायहरूको बिचमा केही निजी कुराहरूको सन्दर्भमा उहाँहरूको बिचमा केही वाद विवाद भयो। वाद विवाद भइसकेपछि जसले हात छोड्नुभयो, हात दुवैजनाले छोडेको देखिन्छ, तर जसले हात छोड्नुभयो, सुरुमा जसले हात छोड्नुभयो उहाँले क्षमा याचना गर्नुभयो। हामी त्यहीँ भित्रै यो कुराहरू समाधान भइसकेको छ। त्यस कारणले त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो विषय पत्रकार बन्धुहरूले यो कुनै नेपाल बार एसोसिएसनको निर्णयको विषयलाई भएको कुरा होइन, निर्णयको विषयलाई लिएर भएको वाद विवाद होइन।
सर, ऋषि धमलाकै कार्यक्रममा एकचोटि ऋषि धमलाकै कार्यक्रममा उहाँले
सर मसँग
छैन छैन, यो
तपाईँको नेपाल बारका मान्छेहरू बिचौलिया चोर यही हुन्, राजा आउनुपर्छ भन्नुभएको छ। हिजो रातिको जनता जान्न चाहन्छु
होइन,
सर
कार्यक्रम यसलाई
सबै कुराहरू
यहाँलाई मेरो एउटा प्रश्न सर,
सम्पूर्णले देखिराख्नु भएको छ
सबै
सर आज बिहान मात्रै मसँगको अन्तर्वार्तामा पिटाई खाने अधिवक्ताले बारले चाहिँ यो कुरामा मलाई जबरजस्ती मिल्नको लागि दबाब दियो भन्नुभएको छ, किन तपाईँ
र तपाईँ भन्नुहुन्छ र हो
उहाँले बार म मित्रहरूलाई, म पत्रकार बन्धुहरूलाई के फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यो मिलाउने काम, मिल्ने काम बार एसोसिएसनले गरेको पनि होइन।
जबरजस्ती मिल्नको लागि दबाब दिँदै हुनुहुन्छ? तपाईँहरूले जबरजस्ती गर्नुभयो भन्ने आरोप छ।
सुन्नुहोस् न, पहिले सुन्नुहोस्, तपाईँको म जवाब दिन्छु। नेपाल बार एसोसिएसनले मध्यस्थता गरेको पनि होइन। उहाँहरूको बिचमा प्राङ्गणमा केही विवाद भयो, विवाद भइसकेपछि अन्य कानुन व्यवसायीहरूले मध्यस्थता गर्नुभयो र जसले गल्ती गर्नुभयो उहाँले क्षमा याचना गर्नुभयो, त्यहीँबाट सकियो। यो विषय बारमा आएको छैन। बारको कुनै पदाधिकारी कुनै बारमा यो विषय आएको पनि छैन। बारको कुनै पदाधिकारी त्यो मिलाउन या के गर्न बारको पदाधिकारी संलग्न छैन।
भनेपछि भोलि जो अलि बलियो मोटो अलि अग्लो, सुन्नु न सर, भोलि जो अग्लो अग्लो छ त्यो
त्यस कारणले यस विषयमा धेरै कुरा नउठाउनुहोस्। तपाईँहरूले दुईजना कानुन व्यवसाय
उपाध्यक्षज्यू, बारको परिसरभित्र अधिवक्ता कुटिन्छ भने त्यहाँ तपाईँहरूलाई लिखित जवाफ, लिखित कुरा
अग्लोले कुट्यो भने हुने भयो।
होइन, यो बारको परिसरभित्र अधिवक्ता कुटिएको विषय होइन।
चाहियो, त्यो तपाईँहरूलाई आधार पुग्दैन।
हिजो बेलुकाको अन्तर्वार्ता मैले पनि सुनेको छु, उहाँहरूको बिचमा विवाद भयो, टेलिभिजनमा पनि उहाँहरूले हात मिलाएर हिँड्नु भएको छ। त्यस कारणले यसलाई चाहिँ उछाल्नु पर्ने कुनै जरुरी छैन। उहाँहरूको निजी विवाद हो, काहीँ कतै विषयवस्तु काहीँ कतै उहाँहरूले जोड्नुभयो होला, तर उहाँहरूको यो निजी विवाद हो, निजी विवाद समाधान भइसकेको छ। बारमा यदि आयो भने हामी फेरि पनि अझै पनि हामी छलफल गर्दैछौँ। यो जति पनि मिडियाहरूले बाहिर ल्याउनु भयो ती विषयमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। हामी फेरि भोलि यस विषयमा छलफल पनि गर्छौँ। तर यो बारको निर्णयसँग सम्बन्धित विषय होइन। यो मिलाउने कुरामा बार एसोसिएसनसँग उजुरी पनि आएको छैन, मिलाउने कुरामा बारका कुनै पनि पदाधिकारी संलग्न छैन। यो कुरा चाहिँ म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।
सर, परमादेशको आदेश र गठबन्धनको सरकारको कुरा यहाँले गरिरहँदा त्यो यहाँको व्यक्तिगत धारणा कि बारको साझा धारणा, यो विषयमा प्रश्न पारिदिनु।
त्यो last question, last question, last question है।
नेपाल बार एसोसिएसनको निर्णय त्यो साझा धारणा हो, सबैको सर्वसम्मत निर्णय हो। त्यो निर्णय तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ। त्यो निर्णयको सन्दर्भमा हामी कसैले पनि कुनै पनि कानुन व्यवसायका विमतिहरू मेरो पनि फरक मत हुनसक्छ, तर बार एसोसिएसनले निर्णय गरिसकेपछि हामी सबैको एजेन्डा त्यही हो, त्यही एजेन्डा लिएर हामी हिँडिरहेका छौँ।
बार
ल,
यहाँलाई मेरो अन्तिम प्रश्न, यहाँले न्यायाधीश नियुक्तिको विषयमा हामीले बारम्बार प्रश्न उठायौँ भन्नुभयो, आजसम्म बारले न्यायिक परिषद र संवैधानिक परिषदको विषयमा प्रश्न उठाउने ल्याकत राखेको छ?
तपाईँ यो कुरा चाहिँ तपाईँले नेपाल बार एसोसिएसनको अन्त कहीँ जानु पर्दैन, वेबसाइटमा हेर्नुहोस्। नेपाल बार एसोसिएसनका प्रेस विज्ञप्तिहरू राम्रोसँग अध्ययन गरिदिनुहोस्। न्यायाधीश नियुक्तिको सन्दर्भमा सबैभन्दा पहिले हामीले पहिलो मिटिङबाट 3 दिन लगातार हामी 2075 साल फाल्गुन 20 गते हामीले कार्यभार सम्हालिसकेपछि हामीले पहिलो मिटिङ लगातार 3 दिनसम्म बसेको बैठकबाट सबैभन्दा पहिलो बुँदामा उठाएको विषय भनेको न्यायाधीश नियुक्तिको विषय हो।
तपाईँ संवैधानिक परिषद र न्यायिक परिषदबाट अडाल
त्यस कारणले तपाईँहरूले अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस्, त्यसबाट सबै कुरा प्रश्न हुन्छ।
मेरो
ल, धन्यवाद।
सन्तुष्ट हुनुहुन्छ?
प्रश्नको उत्तर आएन, मेरो प्रश्नको उत्तर आएन। प्रधान न्यायाधीशको बहिर्गमनको विषयमा कानुनले के भन्छ?
ठिक छ। ल, प्रधान न्यायाधीशको बहिर्गमन विधि र प्रक्रियाको कुरा यहाँहरूले गर्नुभएको छ। हामीले उहाँलाई जबरजस्ती उठाएर अर्को ठाउँमा लान खोजिरहेका छैनौँ। त्यो संविधानमा एउटा कुरा हेर्नु होला तपाईँहरूले, प्रधान न्यायाधीशको पद राजीनामा दिए पनि रिक्त हुन्छ। राजीनामा दिने कुरा पनि विधि र संविधान सङ्गतै हो। त्यसकारणले यसको सहज निकासको निम्ति उहाँकै एउटा इतिहासमा एउटा चाहिँ सुनौलो अक्षरले उहाँको नाम लेखिनको निम्ति पनि त्यो बाटो संविधानले दिएको त्यो बाटो चाहिँ स्वीकार के अरे अवलम्बन गरेर बहिर्गमन गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
एउटा अन्तिम जिज्ञासा उपाध्यक्षज्यू, बार बेन्च जुन कोअर्डिनेसन कमिटी छ यसले दलालीको काम गरिरहेको छ, यो खारेज गर्नुपर्छ भनेर स्वागत दाइले भन्नुभएको छ, यो विषयमा तपाईँको धारणा के हो?
जहाँसम्म तपाईँले बार र बेन्च समन्वय समितिको कुरा गर्नुभयो, बार र बेन्च समन्वय समितिले नेपाल बार एसोसिएसनले गरेका निर्णयहरूको सन्दर्भमा अदालतसँग समन्वय गर्ने कुराहरूको सन्दर्भमा कानुन बमोजिम गठन भएको त्यो संयन्त्र हो। यो कुनै यसको चाहिँ के अरे अन्य कुनै काम गर्नको लागि गठन भएको संयन्त्र होइन। प्रश्नहरू विभिन्न उठेका होलान्, प्रश्नहरू उठेका छन् भने त्यसको सम्बोधन गर्ने नेपाल बार एसोसिएसनको जिम्मेवारी हो। त्यहाँबाट अदालतका विकृति र विसङ्गति अन्त्य गर्नको निम्ति, मुद्दाहरूको व्यवस्थापन सही ढङ्गले गर्नको निम्ति, न्यायपालिकाको स्वतन्त्रता र गरिमाको निम्ति भूमिका खेल्नको निम्ति हामीले पठाएका हौँ। यदि त्यहाँ केही कमी कमजोरीहरू भयो भने त्यसको समीक्षा गर्ने, त्यसलाई चाहिँ त्यहाँ रहेका साथीहरूलाई विथड्र गर्ने र त्यहाँ होइन, त्यो अहिले मैले तपाईँलाई केही पनि भन्दिनँ।
कमी कमजोरी भएको छ कि छैन त्यहाँभित्र भन्नुहोस् त?
ती विषयहरू उठ्यो भने हामीले बार एसोसिएसनमा छलफल गर्छौँ होला। विभिन्न कोणबाट प्रश्नहरू उठ्यो भने त्यो उठेका प्रश्नहरू पनि हामी नेपाल बार एसोसिएसनमै छलफल गर्छौँ। त्यसलाई परिवर्तन गर्नुपर्छ कि त्यो कुरालाई हामीले अँगाल्नुपर्छ कि त्यो हाम्रो केन्द्रीय समितिको नेपाल बार एसोसिएसनको निर्णय अनुसार हुन्छ। अहिले मैले त्यस विषयमा के भन्न चाहन्छु।